दिइदिनु।
म लगाइदिन्छु होइन,
उहाँलाई पहिला लगाइदिनु, उहाँलाई माला परेन खादा मात्रै लगाइदिनु।
हजुरलाई होइन। हामी शिर उठाएर हिँड्न सकौँ,
ठिक छ।
राम्रो काम होस्, जहिले उच्च शिर गरेर हिँड्न सकौँ। हाम्रो दिदीले जहिले नाम राख्न सक्नुहोस्। हाम्रो 14 नम्बर वडामा एउटा प्रख्यात महिला बनेर सब महिलाहरूको शिरलाई उच्च राख्न सक्नुहोस्। मेरो बहिनीको पनि त्यसै गरी धेरै शुभकामना। कसैको अगाडि शिर झुकाउन नपरोस्।
ल ल, अब बस्नु बस्नु बस्नु, खादाहरू उहाँ लगाइदिनु त। अब खादा तपाईँ बस्नु न। अब खादा सिरियली लगाइदिने, जसलाई जसलाई लगाइदिनु हुन्छ। उता उहाँलाई पनि लगाइदिनु।
हाम्रो आशीर्वाद लागेको
उता दिदीलाई पनि लगाइदिनु न, अब सबैलाई लगाइदिनु।
यहाँ योगमा योग त हाम्रो ठुलो हो नि, हाम्रो यहाँ रमेश दाइले
सुन्नु न, खादा ओढाउँदै गर्दा स्वागत मन्तव्य राख्नु पनि मिल्छ। खादा ओढाउँदै गर्दा स्वागत पनि बोल्दै गर्नुहुन्छ, डबल बेनिफिट हुन्छ है।
अब हाम्रो नवनियुक्त जनप्रतिनिधिहरूलाई यो कार्यक्रमबाट स्वागत गरिदिनु हुन, आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म हाम्रो यो टोल सुधार समाजका उपाध्यक्ष श्री तेजबहादुर पौडेलजीलाई निमन्त्रण गर्दछु।
सबैमा नमस्कार। मेरो नाम तेजबहादुर पौडेल। यहाँ उपस्थित सबै महानुभावहरूलाई सर्वप्रथम त हाम्रो बाटिका टोल समाज सुधारका अध्यक्ष श्री बिन्द घिमिरे कुँवरज्यूलाई सभापतिको आसन ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी प्रमुख अतिथि नवनिर्वाचित 14 वडाका अध्यक्ष श्री सुमन श्रेष्ठज्यूलाई आग्रह गर्दछु। त्यसपछि सदस्यहरू श्री यसै बाटिका टोल समाजमै समाजभित्रकै उहाँहरू बासिन्दा भएकोले श्री शोभा सदस्य श्री शोभा खड्काज्यूलाई स्वागत गर्न चाहन्छु र यस सदस्यताकै उनमा
नेपाली
अनिता नेपालीज्यूलाई पनि स्वागत गर्न चाहन्छु। यसै क्रममा सदस्य।
नाम भन्नु परेन सबै सदस्यहरूलाई।
नवीन नकर्मीज्यूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी अच्युत सापकोटाज्यूलाई पनि स्वागत गर्न चाहन्छु र हाम्रा सम्पूर्ण यस बाटिका टोल समाज समितिका सम्पूर्ण पदाधिकारी साथीहरूलाई अनि यस बाटिका टोल नभए पनि खड्का गाउँ निवासी अग्रज समाजसेवी उद्धव खड्काज्यूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी खड्का गाउँ समाजकै अग्रज समाजसेवी कुबेर खड्काज्यूलाई पनि स्वागत गर्न चाहन्छु र हाम्रो सम्पूर्ण यो बाटिका टोल समाजका सबै कार्य समितिका सदस्यज्यूहरूलाई र यहाँ उपस्थित रहनुभएका यस टोलका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई यस बाटिका टोल समाज समितिको तर्फबाट र म व्यक्तिगत मेरो तर्फबाट पनि यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यहाँहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएकोमा यहाँहरू सबैप्रति कृतज्ञता ज्ञापन गर्दै यहाँहरू सबैप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु र अब ज्ञापन गर्न चाहन्छु। हामीले यो बाटिका टोल समाज सुधार समितिद्वारा आयोजित यस बधाई तथा शुभकामना कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिगण, यहाँ पाल्नु हुनुभएका सबैमा स्वागत गर्न चाहन्छु। त्यसै गरी यहाँलाई स्वागतको साथसाथै यहाँहरू नवनिर्वाचित पदाधिकारीहरूबाट गर्नुभएका राम्रो कामको लागि पनि हामी यहाँहरूको सधैँ साथ हुनेछौँ भन्ने प्रतिबद्धता हाम्रो यो बाटिका टोल समाजको तर्फबाट राख्न चाहन्छु। र मलाई लामो लामो भाषण गर्न त आउँदैन, नभए पनि मैले गर्नुपर्ने भएको हुनाले यस जति जति यस निमन्त्रणमा पाल्नुभयो यहाँहरू सबैलाई मेरो तर्फ, म व्यक्तिगत तर्फ र यो बाटिका टोल समाज समिति समाजको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद, सबैमा नमस्कार।
धन्यवाद। आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनु भएकोमा हाम्रो तेजबहादुर पौडेल, हाम्रो उपाध्यक्ष, यस समूहका उपाध्यक्षलाई धन्यवाद दिन चाहन्छु। उहाँले भने जस्तै हामीले नवनिर्वाचित पदाधिकारीज्यूहरूबाट यो वडामा भनौँ न हातेमालो गर्ने एउटा के भन्ने होस्टेमा हिस्से गर्ने उद्देश्य हाम्रो रहनेछ र यहाँहरूको कार्य शुभ रहनेछ र हाम्रो अपेक्षाहरू यहाँ प्रतिमूर्ति हुनेछन् भन्ने हामी आशा राख्दछौँ र विश्वास पनि गर्दछौँ। अब यस क्रममा म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। मन्तव्यको कार्यक्रम छ। अब आफ्नो मन्तव्य सारगर्भित रूपमा राखिदिनु हुन नवनिर्वाचित वडा सदस्य श्रीमती शोभा खड्काज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन यहाँ आमन्त्रण गर्दछु।
सबैमा नमस्कार, हार्दिक नमन। यस बाटिका टोल सुधार समाज आयोजकले आयोजना गरेको आयोजक अध्यक्षता गरिरहनु भएको अध्यक्ष लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, मेरा प्यारा यस खड्का गाउँ टोलवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन गर्दछु। आज यस खड्का गाउँ 14 नम्बर वडा खड्का गाउँ टोलले चाहिँ नि समाज टोल समाजले चाहिँ आयोजना गरेको यस बधाई तथा हालै नवनिर्वाचित प्रतिनिधि सदस्यहरूलाई बधाई तथा शुभकामना को कार्यक्रम गर्नुभएकोमा यस टोलवासीहरूलाई एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु। र हालै हामी यस 14 नम्बर वडामा गएको वैशाख 30 गतेको निर्वाचनमा हामी 14 नम्बर वडावासीहरूले हामी पाँचजना सदस्य अध्यक्ष लगायत पाँचजना सदस्यहरूलाई विजय हासिल गरेर यस टोल 14 नम्बर वडाको चाहिँ नि उसमा चाहिँ नि पुर्याउनु भएकोमा यहाँ सम्पूर्ण खड्का गाउँ 14 नम्बर वडा लगायत खड्का गाउँ सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। र हालै निर्वाचनको उसमा चाहिँ नि यस टोलबाट मलाई के अरे 14 नम्बर वडाबाट म चाहिँ नि नेकपा एमाले ले चाहिँ मलाई चाहिँ महिला सदस्यको टिकट दिएर उम्मेदवारीको टिकट दिएर मैदानमा चाहिँ नि उतारेको थियो। त्यसमा चाहिँ नि म चाहिँ नि निर्वाचित हुँदै गर्दाखेरि मलाई चाहिँ नि यस टोल खड्का गाउँवासीहरूले चाहिँ नि एकदम अमूल्य मत दिएर मलाई चाहिँ नि भनौँ सोध्दै अब मैले चाहिँ नि एक्सपेक्ट त गरेको थिएँ यस खड्का गाउँबाट आउने मेरो मतको, तैपनि त्यसको कदर हुँदै मलाई चाहिँ एकदमै मत दिएर यस टोलबाट चाहिँ नि खड्का गाउँबाटै चाहिँ नि मलाई चाहिँ नि विजयको चाहिँ नि जुन सुनिश्चित गराउनु भयो, त्यसमा म मेरो तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट खड्का गाउँ मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म यस खड्का गाउँमा चाहिँ नि 14 नम्बर वडा खड्का गाउँमा चाहिँ म 44 सालमा यहाँ चाहिँ नि मेरो विवाह भएर यस ठाउँमा चाहिँ म जोडिएको हुँ। त्यहाँदेखि त्यति बेलादेखि नै खड्का गाउँमा चाहिँ नि अलिकति केही विकासको काम, अलिकति परिवर्तनको चाहिँ नि मैले एकदम चाहना इच्छा राख्थेँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट। र यहाँ एउटा स्कुल पनि नहुँदा स्कुलकै पनि एउटा एकदम अभाव, अलि टाढा जानुपर्ने, म आफैले पनि यहाँको बच्चाहरू लिएर नैकापमा चाहिँ एउटा त्रिलोचन स्कुल थियो, बोर्डिङ स्कुल, त्यहाँ चाहिँ नि बच्चाहरू लिएर गएर त्यहाँ चाहिँ नि अध्ययन गराउँथेँ। त्यसै क्रममा हामीलाई साह्रै गाह्रो, यहाँ यस्तो बाटोघाटो थिएन, एकदम खोल्चो कुलाको बाटो हिँड्नुपर्ने, बच्चाहरूको जिम्मेवारी लिएर हिँड्नुपर्ने, बाटोमा कति बच्चाहरू लड्थे पढ्थे, एकदम गाह्रो। त्यो स्थितिमा मैले आफैले पनि यस खड्का गाउँमा एउटा स्कुलको चाहिँ नि आवश्यक छ पठन पाठनको लागि बच्चाहरूको लागि भनेर मैले 45 सालमा लगभग 46 सालको उसमा चाहिँ मैले स्कुलको स्थापना पनि म आफैको फाउन्डेसन उ गरेर चाहिँ स्कुल पनि एउटा आयोजना गरेँ। अब परिवर्तनकै क्रममा त्यो चाहिँ एउटा बच्चाहरूलाई सहज होस्, यस ठाउँमा केही होस् भन्ने उद्देश्यले नै मैले चाहिँ त्यो आयोजना गरेको थिएँ। गर्दाखेरि अब गर्दै गर्दा मैले लगभग 4-5 वर्षको दौरानमा अब आफू त्यति सफल हुन, अब मैले भन्नुपर्दा त्यही भन्नुपर्छ, म आफू सफल हुन सकिनँ। तर त्यो स्कुल अहिले पनि छ दचोकमा, मेरो भाइले चाहिँ चलाइरहेको छ भतिजोले। अब त्यही क्रममा परिवर्तन केही चाहिन्छ, यहाँ शिक्षा चाहिन्छ, बाटो चाहिन्छ, पानी चाहिन्छ, यही कुरालाई चाहिँ नि एकदम उ गर्दै हामी चाहिँ नि यस टोलमा चाहिँ नि अगाडि बढ्ने क्रममा अब बाटोको सवालमा चाहिँ नि यही जुन भइरहेको बाटो यताबाट हाइवे बाटो जुन भइरहेको बाटोलाई अलिकति बढाउने चाहिँ नि यसो गर्न पाएको भए हुन्थ्यो भन्दा भन्दै त्यसैलाई कायम हुँदै बाटो चाहिँ नि बाटोको यो 62-63 सालतिर हो कि क्या हो, दाईको अध्यक्षतामा अध्यक्षता उद्धव दाई अध्यक्ष लगायतमा चाहिँ नि त्यसको कोषाध्यक्ष भएर यो बाटोको निर्माणको लागिमा पनि म त्यसमा पनि समावेश थिएँ। अब बाटो सँगसँगै पानी एकदम पानीको उ थियो, पानीको अभाव। अब यसलाई अहिले हालसालै पानीको पनि अलिकति केही यहाँ चाहिँ नि महसुस भएको छ। पानीको 850 घरले पानी खानु भनेको एउटा पानीको पनि एउटा राम्रै उ भएको छ। अब त्यस पछाडि शिक्षा त अब ठाउँ ठाउँमा आफ्नो हैसियत क्षमता अनुसारले स्कुलहरू स्थापना हुँदै गयो, गर्दै गयो आफ्नो उसले चाहिँ नि त्यही अनुसारले यहाँका बच्चाहरूको पढ्ने उता भयो। अब त्यसपछि बाटो बाटोघाटोको चाहिँ नि अलिकति भित्री बाटोहरू चाहिँ नि बाँकी छन् यो बन्ने क्रममा। अब यी बाटोहरूलाई पनि बिस्तारै यहाँको चाहिँ नि अब मलाई यहीँबाट चाहिँ नि निर्वाचित गरेर पठाउनु भएको छ, सँगै हामी टिम मिलेर यी बाटोघाटो भएका यहाँका कामहरूलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। यहाँको समस्यालाई म चाहिँ नि राख्नेछु हाम्रो उसमा चाहिँ नि राखेर। अब बाटोहरू भित्री बाटाहरू धेरै छन् बाँकी, खड्का गाउँमा धेरै काम भयो, चौहत्तर यता धेरै काम भयो भन्ने सवालमा पनि अझै पनि धेरै काम बाँकी छन्। ठुला ठुला अलिकति योजनाहरू महानगरबाट, प्रदेशबाट, केन्द्रबाट त अलिअलि आयो, ठुलो कामहरू त जुन मेन काम भनेको पानी अनि बाटोहरू त भयो, तर भित्री भित्री बाटोहरू चाहिँ नि जति अस्ति हामी घर दैलोमा भोट माग्ने क्रममा हिँड्दाखेरि अरू तुलनामा कुलेश्वर, बल्खु यता अन्य कलङ्की एरियाभन्दा हाम्रो खड्का गाउँमा अझै पनि धेरै बाटाहरू बाँकी छन्। यी बाटोघाटोको लागि अब हामी चाहिँ म पहल गर्नेछु वडामा, वडाबाट अथवा त्यहाँबाट सम्भव भएछ त्यहाँबाट, नभएदेखि त्योभन्दा ठुलो योजना भएमा हामी चाहिँ नि सरसल्लाह अनुसार प्रदेश, महानगर, केन्द्रबाट चाहिँ नि हामीले चाहिँ योजनाहरू ल्याएर यस ठाउँमा काम गर्ने र हामी मिलेरै सबैजना हाम्रो टिम मिलेर हामी त हजुरहरूकै साथ सहयोग सरसल्लाह अनुसार हामी मिलेर हाम्रो टिमले काम गर्नेछौँ। मैले यही प्रतिबद्धता जाहेर गरेँ। हस् त, धन्यवाद, नमस्कार।
उहाँले बोलिहाल्नुहुन्छ।
आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु भएकोमा सदस्य श्रीमती शोभा खड्काज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले हाम्रै टोलामा हाम्रै सुधार समाजको एउटा व्यक्तित्व हामीले आशा र अपेक्षा गरेका, हामीले चाहिँ उहाँबाट चाहेका भनौँ न विकासको कुराहरूलाई हामीलाई चाहिने आवश्यकताहरूमा उहाँ धेरै नै हामीसँग नजिक हुनुहुन्छ र उहाँले धेरै कुरा हाम्रो मर्म बुझ्नुभएको छ। यस अर्थमा उहाँले यस टोलको लागि विशेष रूपले योगदान पुर्याउनु हुनेछ, पुर्याउनु पनि भएको छ। तर अब आगामी दिनमा उहाँको बढी योगदान रहन्छ कि भन्ने हामी आशा र अपेक्षा गरौँ। धन्यवाद। अब म आसन ग्रहण गर्ने क्रममा हाम्रो बनेपा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री प्रकाश आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन म निमन्त्रण गर्दछु। अब आफ्नो मन्तव्य व्यक्त गर्ने क्रममा अगाडि बढाउँछु। हाम्रो नवनिर्वाचित वडा सदस्य श्री अनिता नेपालीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म यहाँ आमन्त्रण गर्दछु।
सब बस्नुभयो।
होइन, अब महिलाको बारेमा बोल्नु पर्यो अरे के उहाँहरूले महिला छोट छिटो
होइन, थोरै थोरै दुई छोटो मिठो गरौँ न, ठिक छ।
सबै आदरणीयज्यूहरूलाई नमस्कार तथा यहाँ टोल सुधारका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो नमन। धेरै बोल्न त आउँदैन, अब बोलेर मात्रै के हुन्छ र, हातले काम गरेर देखाउनुपर्छ। अनि हाम्रो दिदीबहिनीहरूलाई पनि हाम्रो जुन चाहिँ ओडामा आउने कार्यक्रमहरू छ सबै हामीहरू हजुरहरूलाई सूचना दिनेछौँ। छुट्टी योपालि छुटाउने छैनौँ। दिदी हाम्रो शोभा दिदी हामीहरू हुनुहुन्छ है। यतिमै मेरो सानो मन्तव्य यही समाप्त गरेँ।
धन्यवाद अनिता नेपालीज्यू। हाम्रो टोल विकासको मा हामीलाई सहयोग गर्नुहुनेछ, हाम्रो अपेक्षालाई पुरा गर्नु उहाँबाट पुरा हुनेछ भन्ने हामी आशा राखौँ। अब यसै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुन नवनिर्वाचित सदस्य श्री अच्युत सापकोटाज्यूलाई यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद। यस पार्टीका समाजले यो नवनिर्वाचित जनप्रतिनिधि जुन जननिर्वाचित जुन सम्मान कार्यक्रम गर्नुभयो, यसको लागि म हामी टिम लगायतलाई धन्यवाद दिन चाहन्छु। र विकास निर्माणका कामहरूमा मैले हिजो पनि हाम्रो बिन्दा बहिनीसँग पनि मैले यहाँ कुरा गरेको छु र यहाँको समस्याहरूलाई म केही दिनमै हाम्रो इन्जिनियर साहब अहिले बाहिर जानुभएको छ, केही दिनमै म उहाँहरूसँग बसेर यो विकास निर्माण र यहाँ बाटाहरूको कुराहरू पनि मेरो भइरहेछ। म छिटोभन्दा छिटो यसलाई सम्पन्न अथवा सम्पन्न नभनौँ, छिटोभन्दा छिटो कार्य ऊभित्र लैजाएर गर्न चाहन्छु। र यति भन्दै म यी नै यो कार्यक्रम यो म दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद अच्युत सापकोटाज्यू। उहाँबाट पनि हामी हाम्रो टोल सुधारको लागि विशेष योगदान हुनेछ भन्ने हामी आशा राखौँ र विश्वास पनि गर्छौँ। आशा मात्रै राख्दैनौँ, विश्वास पनि गर्छौँ। अब यसै क्रममा नवनिर्वाचित सदस्य श्री नवीन नकर्मीजीलाई आफ्नो छोटो मिठो सारगर्भित मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु।
उपस्थित सम्पूर्ण बुवाआमा, दिदीबहिनी, दाजुभाइ प्रति म आभार व्यक्त गर्न चाहन्छु। यही वैशाख 30 गते भएको स्थानीय चुनावमा यहाँहरूले हामीलाई मतदान गरी विजय गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले वडाको पक्ष र परिवर्तनको पक्षमा मतदान गर्नुभएको छ, त्यसलाई निरुत्साहित हुन हामी दिने छैनौँ। विकास र परिवर्तनको सन्दर्भमा प्रत्यक्ष आपूर्ति हुने गरी हामी काम अगाडि बढाउँछौँ र यहाँले हामीलाई सेवा गर्ने मौका दिनुभएको छ, त्यसलाई हामी सेवक भएर हामी सेवा गर्न प्रतिबद्धता जाहेर गर्न चाहन्छु भन्दै म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
धन्यवाद नवीन नकर्मीज्यू। हामीले आशा अब मैले अब आशा भन्ने शब्द छोडिनँ, किनभने हामी पीडित छौँ क्या यहाँ यो वडामा लगभग भनौँ न काठमाडौँ महानगरपालिकाभित्र यो बाटिका टोलमा जो यहाँहरूले देखिराख्नु भएको छ जनप्रतिनिधिहरूले, केही कुरा त हामीले पाएका छौँ, केही कुरा हामीले पाउन सकेका छैनौँ। जो पाएका छैनौँ त्यसको लागि हामीले आशा गरेको हो र हाम्रो आशामा विश्वास यहाँहरूले चाहिँ राखिदिनुहोस्, विश्वासको जगेर्ना गरिदिनुहोस्, बीज रोपिदिनुहोस्, यही हाम्रो भनाइ हो। अब यस क्रममा यो मन्तव्य व्यक्त गर्ने क्रममा कार्यालयमा, नगरपालिका कार्यालयमा के कसरी यहाँहरूले काम गर्न प्रेरित हुनुहुनेछ अथवा के कति अब कुन प्रविधिले कुन ढङ्गबाट हामी काम गर्न सक्छौँ, यस बारेमा कार्यालयको तर्फबाट भनौँ न एउटा कर्मचारीको हैसियतबाट के गर्न सकिन्छ र के सहयोग सल्लाह जनप्रतिनिधिहरूलाई दिन सकिन्छ र जनप्रतिनिधिले के उहाँहरूको सल्लाहमा कसरी चाहिँ हातमाले गर्न सक्नुहुन्छ भन्ने एउटा आफ्नो धारणा राखिदिनु हुन म बनेपा नगरपालिकाका प्रमुख प्रशासक अधिकृत श्री प्रकाश आचार्यज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिन अनुरोध गर्छु।
धन्यवाद सर। काठमाडौँ महानगरपालिका 14 नम्बर वडामा भर्खर मात्रै 2079 सालमा भएको स्थानीय तहको चुनावमा नवनिर्वाचित वडाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई स्वागत र सम्मान गर्न आयोजित यस कार्यक्रमको अध्यक्षज्यू, नवनिर्वाचित वडाध्यक्षज्यू, नवनिर्वाचित वडा सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टोलको समाजका अगुवाहरू, मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू सबैलाई म सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। सर्वप्रथम त यो बाटिका टोल सुधार समितिलाई विशेष धन्यवाद दिन चाहन्छु, मलाई यो बोल्ने अवसर दिनुभयो, यसको लागि यहाँको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। म मेरो घर पोखरा हो। म अहिले यो अर्किड कोलोनीमै भर्खर अब यो बासिन्दा भइरहेको अवस्था छ। म चाहिँ नेपाल सरकारमा लगभग 20-21 वर्ष सेवा गरिसकेको छु। योभन्दा अगाडि टोखा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको हैसियतले काम गरेको थिएँ 1.5 वर्ष। त्योभन्दा अगाडि सङ्घीय मामिला मन्त्रालयमै थिएँ। अहिले बनेपा नगरपालिकामा भर्खर 1.5 महिना मात्रै भएको छ त्यहाँ पुगेको। खास गरी हजुरहरू अब जनताबाट 14 नम्बर वडाका सम्पूर्ण जनताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। खास गरी यो डेमोक्रेटिक एक्सर्साइज थियो, यसमा यहाँहरूले अमूल्य मत दिएर जिताएर 5 जनालाई पठाउनु भएको छ। 74को र 79 सालको चुनावमा केही फरक परिदृश्यहरू पनि देखिएका छन्। जनताले पार्टी मात्रै भन्ने भन्दा पनि अहिले राम्रो व्यक्तिहरू खोजेर भोट हाल्ने खालको ट्रेन्ड डेभलप पनि भएको छ। यो राजनीतिक दलहरूलाई एउटा चुनौतीको रूपमा पनि रहेको छ। म आफै बनेपा नगरपालिकामा अहिले काम गरिरहँदा हिजो हाम्रो कार्यपालिका बैठक थियो, 16 गते पनि कार्यपालिका बैठक भएको थियो। त्यहाँको जनादेश पनि कस्तो छ भने एउटा पार्टीलाई उपमेयर सहित बहुमत छ, अर्को पार्टीको मेयर हुनुहुन्छ भनेको अझ धेरै समन्वय गरेर प्रमुख प्रशासकीय अधिकृतले लानुपर्ने अवस्था छ। काठमाडौँको झन् फरक परिदृश्य छ हैन, मेयर स्वतन्त्रबाट निर्वाचित हुनुभएको छ, एउटा पार्टीको दुई तिहाईकै हाराहारीमा सिट छ भने अर्को पार्टीको पनि फेरि मजबुत उपस्थिति भएको ठाउँ छ, त्यहाँ मिलेर जानुपर्ने कामहरू गर्नुपर्ने अवस्था छ। तर यो एउटा कुरा जनप्रतिनिधिहरू हजुरहरू कति नयाँ पनि हुनुहुन्छ होला, काम गर्दै जाँदा सिक्दै जाने कुराहरू पनि हो। अहिले धेरै छिटो हतारिहाल्ने अवस्था छैन। अहिले यो सिक्ने र एउटा प्लानिङको प्रोसेसमा बिस्तारै सुझबुझका साथ अगाडि बढ्न म यहाँहरूलाई अनुरोध गर्छु। रिजल्ट निस्किन लागि 2-3 वर्ष लाग्न सक्छ। अहिले नै असारभित्रै रिजल्ट निकाल्छु अथवा असोजभित्रै निकाल्छु भनेर अगाडि बढ्न खोज्नुभयो भने गाह्रो छ काम गर्न। र यो बाहिर बसेर र भित्र काम गर्ने कुराहरू एउटा ब्युरोक्रेटिक सिस्टम पनि छ। हजुरले एउटा 5 लाख रुपियाँ खर्च गर्ने पनि धेरै खालका प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। एउटा व्यक्तिको गोजीको पैसा हाल्ने हो भने ठुलो समस्या छैन, हुन्छ भनेपछि म दिन्छु भनेपछि सकियो। तर सरकारी प्रोसेसहरू लामो छ, प्रक्रियाहरू लामो छ, त्यसले गर्दाखेरि कतिपय अवस्थामा सोचे जस्तो रिजल्ट नआउन पनि सक्छ। ती कुराहरू समेत विचार गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू छ। र वडामा पनि मैले यो चुनाव पनि समय पनि कम भयो, हजुरहरू घर दैलोमा आउँदाखेरि यसो सामान्य देखेको थिएँ मैले, यसो स्वागत चाहिँ गर्न पाइएको थियो। समय कम भएको हुनाले धेरै कुराहरू गर्न त्यतिखेर पनि नपाएको अवस्थाहरू छ। हजुरहरू घुम्न पनि पाउनु भएको छैन। यो वडा फेरि ठुलो पनि छ, काठमाडौँको 14 नम्बर वडा आफैमा ठुलो वडा पनि छ। त्यो भएको हुनाले हजुरहरूलाई पनि बुझ्न समय लाग्ने अवस्थाहरू पनि छ। म यहाँ बस्न आउँदै गर्दा खास गरी यो बाटो नै पनि यो खोलामा वाल थिएन। शोभा सापकोटा वडा नम्बर 14 को वडा अध्यक्ष हुनुहुन्थ्यो। म टोखा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत थिएँ। कहिलेकाहीँ त्यो पदले पनि अलिकति काम गर्ने होला। म त्यहाँ गएँ र यस्तो यस्तो समस्या भयो भनेर भनिसकेपछि नगर प्रमुखसँग पनि चिनजान थियो, त्यतिखेर प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो राजतोर गेवाली, उहाँसँग पनि चिनजान थियो। हामी धेरै कार्यक्रमहरूमा फोरमहरूमा सँगै हुन्थ्यौँ। गएर भनेपछि उहाँले वडाले सिफारिस गरिदिनु भयो र 37 लाखको बजेट स्वीकृत भएर हामीले यो टेन्डर मार्फत यो बाटो, यो खोलालाई संरक्षण गर्न सफल भयौँ। त्यसमा वडाले पनि ठुलो भूमिका खेलेको छ। पूर्व वडाध्यक्षज्यूलाई पनि म त्यसमा सम्झिन चाहन्छु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र खास गरी अब यो निर्वाचित भइसकेपछि अब जनप्रतिनिधि भनेको कुनै पार्टीको होइन, हाम्रो डेमोक्रेटिक अभ्यास गर्ने एउटा जुन एउटा सुन्दर एउटा परिकल्पना छ, यो अन्तर्गत हामीले एउटा कुनै चिन्ह लिएर चुनाव जितेर आयौँ। आइसके पछाडि अब हामी जनप्रतिनिधि भइसकेपछि हामी पार्टीको रहँदैनौँ, पार्टीको होइनौँ। त्यो भएको कारणले सर्वप्रथम यहाँहरूलाई मेरो अनुरोध चाहिँ पार्टीभन्दा माथि उठेर जनताको प्रतिनिधि भएर काम गर्नु। त्यो जनताले आफै मूल्याङ्कन गर्छ। र यो सबै तपाईँ हामी, म ब्युरोक्रेसीको एउटा मेम्बर, हजुरहरू जनप्रतिनिधि हुनुभएको छ, यो गभर्नेन्सको लागि हामी एकै ठाउँमा एउटै सिस्टममा छौँ। जनताले साह्रै ठुलो अपेक्षा गरेर एकदमै चमत्कारै होला भनेर परिकल्पना पनि गरेका छैन, त्यो पनि गाह्रो छ, त्यो सम्भावना पनि छैन, बुझेका पनि छन् जनताले। हजुरहरूले रेस्पोन्स राम्रो गरिदिनु भयो र भएको बजेटलाई काठमाडौँ महानगरमा बजेटको समस्या पनि छैन। हाम्रो प्लानिङको प्रोसेस हो र रिजल्ट निकाल्ने, डेलिभरी निकाल्ने कामहरूमा समस्या छ। खास गरी पुराना नगरपालिकाहरूमा म आफै कर्मचारी हुँदा हुँदै पनि पुराना नगरपालिकाहरूमा जुन एक खालको कर्मचारीको संयन्त्र छ त्यो आफैमा पनि एउटा अवरोधको रूपमा रहेको छ। नयाँ नगरपालिकाहरूमा अलिक कम छ त्यो समस्या। जस्तै काठमाडौँ महानगर लगायतका, म आफै बनेपामा छु, बनेपा होस्, त्यस्ता पुरानो नगरपालिकाहरूमा जुन एक खालको ब्युरोक्रेटिक कल्चर छ त्यसले पनि कहिलेकाहीँ काम गर्न, रिजल्ट निकाल्न गाह्रो हुने अवस्थाहरू छ। त्यसलाई पनि बुझेर र कर्मचारीलाई विश्वासमा लिएर यहाँहरूले राम्रोसँग काम गरिदिनु होला। बजेटको समस्या छैन जस्तो लाग्छ मलाई, किनभने बजेट खर्चै गर्न नसकेका छैनौँ हामीले। नेपाल गभर्मेन्टकै पनि पुँजीगत खर्च हुन सकेका छैन भने स्थानीय तह खास गरी महानगरको अझै कम खर्च भएको अवस्थाहरू छ। यहाँहरूले टोल टोलमा जाने, उहाँहरूका कुराहरू गुनासाहरू सुनिदिने, फोनहरू सकेसम्म रेस्पोन्स गरिदिने र आएका कुराहरू, आएका योजनाका मागहरू, डिमान्डहरूलाई राम्रोसँग हेरिदिनु भयो र त्यसलाई प्राथमिकतामा अहिले तत्काल गर्नुपर्ने खालको, त्यसपछि बिस्तारै गर्दा हुने, त्यो 2 वर्ष 3 वर्षमा गर्नुहुने अथवा 5 वर्ष गर्नु भित्र गर्न मिल्ने गरी तत्काल र मध्यम र दीर्घकालीन गरेर 3 तरिकाले योजनाहरूलाई बाँडफाँड गरेर अगाडि बढ्नुभयो भने यहाँहरूले धेरै कामहरू गर्न सक्नुहुन्छ। र जनप्रतिनिधिलाई मूल्याङ्कन गर्ने भनेको जनताले हो, जनताभन्दा माथि कोही छैन, होइन? त्यो भएको हिसाबले यहाँहरूले त्यो सुझबुझका साथ काम गरिदिनु हुनेछ र कुनै पनि बेला यहाँहरूलाई चाहिएको सरसहयोगको लागि हामी र म पर्सनल्ली पनि यहाँहरूसँगै साथ दिएर अगाडि बढ्न तयार छौँ। यहाँहरूलाई सफल पार्ने हाम्रो कर्तव्य पनि हो। यो सिक्ने प्रक्रिया सधैँ रहिरहनेछ भन्दै यहाँहरूको पुनः एकपटक यहाँहरूको आगामी 5 वर्षको कार्यकाल सफल रहोस् शुभकामना दिन चाहन्छु। र यो मौका, अमूल्य मौका दिनुभयो मलाई केही दुई चार शब्द व्यक्त गर्ने, यसको लागि पनि यो हाम्रो बाटिका टोल सुधार समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद प्रकाश आचार्य प्रमुख प्रशासक अधिकृत सर। मन्तव्य दिने क्रममा हामीलाई यो टोलमा हामी टोलवासीहरूको लागि एउटा हामीलाई पुगेको भनेको चिज खानेपानी छ अहिलेको अवस्थामा। अब यो पुग्यो खानेपानीमा हामीलाई कसरी पुग्यो यो हामीले नै बुझेका छौँ, हामीले अब मनन गरेका छौँ र यसमा कसरी हामीलाई सहयोग गर्नुभयो र हामीले कतिको उहाँबाट सहयोग पायौँ त्यो चाहिँ यो यहाँ भनेर व्यक्त गरेर पनि हामी सक्दैनौँ। यस क्रममा खानेपानी उपभोक्ता समूहका अध्यक्ष श्री श्रीहरि खड्काज्यूलाई आफ्नो दुई शब्द छोटो मिठो मन्तव्य राखिदिनु हुन यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। र यस बाटिका टोल सुधार समिति यस समाजका अध्यक्ष तथा आजको यस कार्यक्रमको सभाध्यक्षज्यू र यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै आउनुभएका नवनिर्वाचित वडाध्यक्ष श्री सुमन श्रेष्ठ लगायत उहाँका सम्पूर्ण चारैजना वडा सदस्यज्यूहरू र यस कार्यक्रमलाई, यस हाम्रो निम्तालाई स्वीकार गर्दै पाल्न हुने सबै यस खड्का गाउँवासी अगुवा समाजसेवीहरूलाई पनि म हार्दिक स्वागत गर्दै आफ्नो सानो मन्तव्य राख्न चाहन्छु। र यस कार्यक्रममा मन्तव्य राख्ने जुन मौका दिनुभयो यसको लागि म कार्यक्रम सञ्चालक र आयोजकलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। र हामीले एउटा छोटो रूपमा भन्नुपर्दा समस्याहरूलाई हामीले केलाउँदै गयौँ र यस समाजमा हामीले राजनीतिक एउटा समाजसेवीको रूपमा गर्दै जाने भनेको समाजको सकारात्मक परिवर्तन हो र सकारात्मक परिवर्तन खोज्ने क्रममा हामीले महसुस गरेका समस्याहरूलाई सबभन्दा पहिला त्यसलाई निर्गोल गर्न सक्नु पर्यो र निर्गोल गरिसकेपछि यो चाहिँ समस्या हो र यसलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने एउटा दृष्टि, एउटा भिजन भइसकेपछि त्यो गाह्रो पनि हुँदो रहेनछ। र यसै क्रममा हामीले विशेष गरी सङ्घीय राज्यमा नेपाल रूपान्तरण भइसकेपछि राज्यका तीन तहका सरकारहरू बन्ने हामीले सबैले देखेकै छौँ र महसुस गरेकै छौँ। र त्यसै क्रममा अलि सजिलो पनि भएको छ। जनतालाई केन्द्रीकृत एउटा शासन प्रणालीबाट हामीले सङ्घीय स्वरूपमा गइसकेपछि जनताका समस्याहरूलाई धेरै ठाउँबाट सम्बोधन हुन्छ र त्यो सम्बोधन हुने क्रममा हामीले लाइन एजेन्सीहरूलाई एउटा पहिचान गर्नुपर्ने कुराहरू छ। हिजोका दिनमा विगतमा हामीले लाइन एजेन्सीहरू
ठम्याउन नसक्दाखेरि पनि हाम्रा आवाजहरू त्यहाँ मुखरित हुन सकेनन् होला र हाम्रा आवाजहरू सही समयमा पुरा हुन सकेनन् होला। र हामीले बिस्तारै यो कुन संस्थाले, कुन सरकारी संस्थाले के काम गर्छ, यसको कार्यक्षेत्र के हो भन्ने कुरा छुट्याउँदै गइसकेपछि यो समस्याहरू आफसे आफ हट्दै जान्छन्। र यस क्रममा विशेष गरी 74 पछिका समयमा थुप्रै कामहरूलाई हामीले अगाडि बढाउन सकिरहेका छौँ। केही कामहरू अझै पनि बढिरहेको छ। अब यसपछि हामीले 74 पछि दोस्रो कार्यकालको भर्खरै हामीले स्थानीय सरकार जो नेपालको संविधान अनुसार सबभन्दा बलियो सरकार हो, त्यसको एउटा युनिट 14 वटाको पनि हामीले जनप्रतिनिधि यहाँ पाइसकेका छौँ। उहाँहरू हाम्रै अगाडि हुनुहुन्छ र उहाँहरूलाई मैले के भन्न चाहन्छु भने जनताका समस्याहरूलाई समाधान गर्ने कुरामा एउटा समाधान, एउटा योजनाका क्रममा, एउटा डेभलपमेन्टको, एउटा म्यानेजमेन्टको क्रममा एउटा PQ भन्ने थ्योरी हुन्छ र त्यसलाई, त्यो PQ को थ्योरीलाई पिपुल्स पार्टिसिपेटरी प्लानिङ।
यतैबाट हान्नु न,
र हामीले हरेक यस्ता प्लानिङहरू गर्दाखेरि जनतालाई, तपाईँहरूकै मतदाताहरूलाई, यसका नागरिकहरूलाई पनि सम्झनुहोला, त्यसका नागरिकलाई लिएर एउटा प्लानिङहरू गर्ने गर्नुहोला र जनताको एउटा जनसहभागिता, नागरिक सहभागितामा गरेका प्लानिङहरू छिटो र सही रूपमा त्यसको निराकरण हुन्छ, यसको नतिजा पनि राम्रो निस्किन्छ। र हामीले गर्नुपर्ने कतिपय कुराहरू नगरपालिकाको कार्यविधिमा के छ, नगरपालिका कार्यविधिहरूलाई फलो गर्नुहोला र नगरपालिकाबाट जुन एउटा विकासका, जनताका, एउटा नागरिकका समस्याहरूलाई माग्दाखेरि जुन यो पर्सेन्टको रूपमा एउटा पिपुल्स एउटा पार्टिसिपेसन गराउने क्रममा 10%, 20%, 30% भन्ने कुरा जुन राखिएको छ, यसको कार्यविधिले नगरपालिका महानगरको कार्यविधिले के भन्छ त्यो अनुसार अगाडि जानुहोला। यदि उपभोक्ताबाट गर्ने कामहरूलाई उपभोक्ताको विश्वासमा लिएर उपभोक्तालाई पनि सहभागी गराएर गर्नुभयो भने राम्रो हुन्छ। अन्यथा बिचबाट विगतमा त्यस्ता गल्तीहरू पनि भएका छन्। हामीले धेरै सच्याउने कोसिस गऱ्यौँ, सच्याउन हामी कति सफल भयौँ भएनौँ, यो अहिलेको जनताले एउटा नागरिकले दिएको जनमतले पनि त्यसलाई पुष्टि गर्छ। र जनताको बिचमा जनप्रतिनिधिको संस्थाहरू अलग भएर रह्यो भने जनताले र नागरिकले सही समयमा त्यसको चाहिँ अभिव्यक्ति, त्यसको बदला यसरी नै मतबाट व्यक्त गर्छ। यो जनता सार्वभौम सत्ता हो, नागरिक सार्वभौम सत्ता सम्पन्न छ, यसले सही समयमा आफ्नो निर्णय दिने काम गर्दछ। र त्यसलाई मध्यनजर राख्दै यहाँहरूले पनि आफ्ना प्लानिङहरू गरिरहँदा उपभोक्ताले गर्नुपर्ने काम के हो, वडाका आफ्ना तहबाट गर्ने काम के हो, महानगरको केन्द्रबाट अहिले हुन त भर्खर निर्वाचित मेयर जो स्वतन्त्र हुनुहुन्छ बालेन्द्र शाहले भन्नुभएको छ कि म अलिकति ढाँचालाई परिवर्तन गर्न चाहन्छु, म विकासका काम, विकास निर्माणका कामहरू म वडा स्तरमा लान चाहन्छु भन्ने उहाँले भन्नुभएको छ। त्यो काम नेपालको एउटा सार्वजनिक खरिद ऐनले कतिसम्म त्यसलाई चरितार्थ गर्न दिन्छ, कतिसम्म त्यसलाई पुरा गर्न दिन्छ, सायद उहाँले त्यसको पनि क्रममा लानु होला। र यसरी गइसकेपछि हामीले हाम्रा समस्याहरूलाई जुन यहाँबाट हुनुपर्ने कामहरू हो, केही योजनाहरू वडा मार्फत हामीले सार्वजनिक निर्माण विभाग, हिजो पूर्वाधार स्थानीय, हिजो पूर्वाधार सहरी पूर्वाधार विकास विभाग भनेर भनिन्थ्यो, त्यसलाई अहिले सार्वजनिक विकास निर्माण विभागको नाममा त्यसको नामकरण भएको छ।
सबैले लिन्छ। पहिला हो खाने भनेर सबैलाई हो खानु पहिला तपाईँ अरू त्यहाँ खानु, तपाईँ नखाएर पहिला बस्नुहुन्छ।
त्यहाँ खडगाउँका थुप्रै योजनाहरू त्यहाँ पेन्डिङ छन्, इस्टिमेट सहित त्यहाँ कार्यक्रमहरू गइसकेका छन्। त्यो कार्यक्रमहरूलाई एकचोटि हेरिदिनु होला। र त्यसै क्रममा यो बाटिका टोलभित्रको बाटो पनि एउटा इस्टिमेटको तहमा गएर टेन्डर निस्किनु पर्ने तहमा पुगिसकेको छ। त्यो त्यहाँका विभागीय प्रमुख श्री रामबहादुर थापाज्यू हुनुहुन्छ, उहाँहरूसँग यहाँहरूले बुझिदिनु होला। र त्यस बुझ्ने क्रममा हामीलाई पनि यहाँहरूले सहयोग महसुस गर्नुभयो, हाम्रो सहयोगको आवश्यकता ठान्नुभयो भने हामी त्यहाँ जान तयार छौँ। र बिस्तारै अरू थप योजनाहरू पनि खडगाउँको आइराखेको छ र खडगाउँका केही योजनाहरू यसै वडाबाट, यसै क्षेत्रबाट प्रतिनिधित्व गर्ने तपाईँहरूकै टिमको महिला सदस्य श्री शोभा खड्काज्यूलाई पनि केही योजनाहरू उहाँको हातमा आइसकेको अवस्था छ। यो सायद वडाको वडा समितिको तहमा राखेर छलफल गरेर अब नीति तथा कार्यक्रम छिट्टै आउँदैछ, हामीसँग धेरै समय छैन। मलाई लाग्छ यो 10 देखि 15 गते, असारको 10 देखि 15 गते नयाँ चाहिँ वार्षिक कार्यक्रम महानगरको र सबै पालिकाहरूको आउँछ र त्यसमा समावेश हुन सकेन भने बास्केटको एकमुष्ट रकमबाट पनि केही योजनाहरू पुरा गर्न सकिन्छ। र यसमा हाम्रा सबै समस्याहरू जुन विशेष गरेर पूर्वाधार विकासका समस्याहरू त्यहाँ मुखरित हुन्, त्यहाँ त्यस सम्बोधन हुने कोसिस छिटोभन्दा छिटो गर्नुहोला। एकै वर्षमा त सबै कुरा सम्पन्न हुँदैन। तपाईँहरूको कार्यकाल भर्खर सुरु भएको छ, 5 वर्षको अवधि छ। यो अवधिमा जनतालाई, नागरिकलाई विश्वासमा लिएर योजनाहरूलाई अगाडि बढाउनुहोला र वडा तहमा हुने कार्यहरूमा सुशासन यहाँले कायम गर्नुहोला। पारदर्शिता, इमान्दारिता नै जनताको नागरिकको सेवा गर्ने एउटा राजनीतिक कर्मीको प्रमुख एउटा लक्ष्य हो। र हामीले त्यहाँ गएर सम्पत्ति कमाउने, आर्जन गर्ने एउटा दुष्भावना राखेर काम गर्ने सोच राख्नु हुँदैन, किनकि त्यो भनेको हामी राजनीतिक कर्मीहरू भनेको समाजसेवी हौँ, हामी समाजको सेवक गर्ने हामी सेवक हौँ र सेवकहरूले त्यसबाट आर्जन गर्ने, त्यसबाट चाहिँ गलत तरिकाले आर्जन गर्ने सोच राख्नु हुँदैन। त्यसका लागि त हामी थुप्रै उद्यमहरू गर्न सक्छौँ, व्यापार गर्न सक्छौँ, त्यसका आफ्नै प्रक्रियाहरू छन्। र राजनीतिलाई हामीले विशुद्ध सेवा बनाउँ र जनताको बिचमा जुन अहिले एउटा एक किसिमले कतै एउटा नकारात्मक सोच आएको हो कि जस्तो देखिन्छ, तर त्यो पनि एउटा स्वतन्त्र पनि यसै एउटा देशको राज्य व्यवस्थाको एउटा प्रजातान्त्रिक एउटा अभ्यासकै एउटा क्रम हो। कोही एउटा दलबाट चाहिँ प्रतिनिधित्व गर्न सक्छ, कोही स्वतन्त्र पनि गर्न सकिन्छ। त्यसलाई नेपालको संविधानले दिएको छ। त्यो स्वतन्त्र विजय हुँदैमा राज्यप्रति एउटा राज्य व्यवस्थाप्रति नै जनताको चाहिँ एउटा नकारात्मक भावना विकास भयो कि भनेर ठान्नु हुँदैन। र उहाँहरू पनि यसै एउटा प्रजातान्त्रिक एउटा लोकतान्त्रिक अभ्यासको उहाँहरू पनि अङ्ग हो। प्रत्येक व्यक्तिबाट समूह समूह हुँदै एउटा राजनीतिक दल बन्ने हो र उहाँहरू पनि बिस्तारै मलाई विश्वास छ छिट्टै कुनै न कुनै एउटा आफ्नो पाएक पर्ने दलमा आबद्ध हुनुहुन्छ होला। र जसरी जे जसरी गरे पनि जनताको सेवा गर्ने हो, समाजको चाहिँ परिवर्तन सकारात्मक ल्याउने हो र यही समाजको सकारात्मक परिवर्तन ल्याउन यो समूह, यो टिम 14 वटाको यो नवनिर्वाचित वडा समिति सफल हुनेछ भन्ने मैले आशा लिएको छु। भन्दै यहाँहरूको कार्यकाल सफल र शुभ रहोस्। हस्, धन्यवाद।
धन्यवाद श्रीहरि खड्काज्यू। उहाँको सारगर्भित मन्तव्य हामीले सुन्यौँ र हामीलाई लाग्छ उहाँले हाम्रो मर्म, यहाँको हाम्रो टोलवासीको मर्म बुझ्नुभएको छ। मर्म बुझे अनुसार केही काम उहाँबाट सफलीभूत भएका पनि छन् अनि त्यसमा हामी गर्व गरौँ र आगामी दिनमा एउटा समाजसेवी, एउटा विकास प्रेमीको नाताले उहाँले अरू हाम्रो लागि थप हामीलाई योगदान गर्नुहुनेछ भन्ने हामी आशा राखौँ। अब मन्तव्य व्यक्त गर्ने क्रममा म हाम्रा समाजसेवी, यहाँको विकास प्रेमी भनौँ, विकास प्रेमी समाजसेवी प्रतिष्ठित अग्रज हाम्रा श्रद्धेय श्री कुबेर खड्काज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन यहाँ म आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस साझा पार्टीका टोल सुधार समितिका अध्यक्षज्यू र हाम्रा आजका प्रमुख हाम्रा नवनिर्वाचित हाम्रा एकदम विकास प्रेमी जुझारु हाम्रा सुमन श्रेष्ठज्यू र हाम्रा चारजना सदस्यज्यूहरू र हाम्रा बनेपा नगरपालिकाका प्रशासकीय प्रमुख हाम्रा प्रकाश आचार्यज्यू र हाम्रा यहाँ विशिष्ट डायसमा बस्नुहुने सम्पूर्ण मेरा अग्रज र म इशाराका साथीहरू तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो जय नेपालको न्यानो अभिवादन, जय नेपाल।
भयो नै, ठिक छ।
अब हामीले यसरी भाषणै गर्नुभन्दा पनि हामी कामतिर लाग्नुपर्छ। म सबभन्दा हाम्रा जनप्रतिनिधिहरूलाई सानो सुझाव र सल्लाह पनि दिन चाहन्छु। र अब हामीले हिजोको दिनमा हामीलाई पार्टीगत हिसाबमा कोही एमाले टिकट दिएर जितायो होला, कोही काङ्ग्रेसले टिकट दिएर जितायो होला, तर अब हामी सम्पूर्ण यो पाँचैजना चाहिँ नि एउटा यस्तो सोच्न पर्यो कि हामी यो 14 वटाको पार्टीगत होइन, हामी सबैको जनप्रतिनिधि हौँ र हामीले सबैलाई समान गरेर लिएर हिँड्नुपर्छ र हामीले यो 14 वटा सबै ठाउँमा उत्तिकै महत्त्व दिनुपर्छ भन्ने यहाँहरूले त्यो सोच चाहिँ राख्नुपर्छ। र भोलिका दिनमा हामीले जनप्रतिनिधि मात्र होइन, हामी टोलमा बसेका हामी नागरिकहरूले पनि एउटा जनप्रतिनिधिहरूलाई बाटो देखाउने, सच्याउने र लिएर हिँड्ने हाम्रो पनि दायित्व हो। हामीले कतिपय ठाउँमा जनप्रतिनिधिहरूको आँखा नपुग्न सक्छ, त्यसको लागि हामीले जनप्रतिनिधिहरूलाई हामीले बोलाएर लिएर हिँड्नु हाम्रो पनि कर्तव्य हो। र भोलिका दिनमा यो 14वटा विशाल छ, यो महानगरपालिका हाम्रो 32वटा मध्येमा यो सेकेन्ड ठुलो हो, फर्स्ट त 16 नम्बर वडा हो। तर यहाँ हिजोको भन्दा आज, आजको भन्दा भोलि अवश्य पनि विकास होला। तर हामी यहाँ खड्का गाउँ जति हामीले भोग्नु परेको दुःखहरू, यो बाटोघाटो छ, यसको लागि यहाँहरूले विशेष पहल र हामी पनि यहाँहरूसँग हातेमालो गर्दै यो विकासको लागि हामी हिँड्छौँ र यसलाई पहिलो प्राथमिकता यहाँहरूले राखिदिनुहुन्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र हामीले जस्तो यहाँ हामी हिजोको दिनमा यो बाटो सानो थियो, जस्तो पानीकै कुरा यो खड्का गाउँमा साँच्ची भन्दा पनि पानी खान पाउँदैन। यही खड्का गाउँका बासिन्दाहरूले एक एक महिनाको तलब हालेर यो 5वटा धारो स्टार्टिङ गरे। त्यसपछि त्यो धारोले नपुगेर मेरै अगुवाईमा जुन बेला तीर्थ ज्ञावली यही सचिव यहाँ अख्तियारमा हुनुहुन्थ्यो, उहाँलाई गएर हामीले पहल गरेर एउटा पानी घर घरमा धारो भनेर हामीले त्यतिखेर बिना कसैसित एक रुपियाँ नउठाइकन हामीले त्यो धारो ल्याएर घर घरमा हामीले बाँड्यौँ पनि। तर जनसङ्ख्याहरू बढ्दै जाँदाखेरि अब ती धाराहरूले पनि पुगेन हामीलाई। अब हामीलाई त्यो पानीले पनि नपुगेको हुनाले जुन अहिले बोरिङ भएको छ, यहाँले थाहा पाइहाल्नु, त्यो बोरिङको पानीले अहिले हामीलाई केही न केही सबैजनालाई एउटा राहत चाहिँ पुगेको छ। अझ साँच्ची भन्ने हो भने हाम्रो अब वरपर या अर्किड कोलोनीमा हामीले दिन सकिरहेका छैनौँ। अब पहिला पानीको स्रोत हेर्न पर्यो र एउटा हामी पनि पानी यसलाई दिने यसलाई नदिने भनेर हामी पानी त्यसरी छुट्याउन चाहँदैनौँ। र सायद मलाई जहाँसम्म लाग्छ यो उपभोक्ता समितिहरूले पनि त्यो होइन। र हामीले मेन कुरा जुन धारो वितरण गरेका छौँ त्यहाँ कमसेकम पानी खस्नु पर्यो। धारो मात्र वितरण गरेर त्यो पानी खसेन भने त्यसको कुनै औचित्य हुँदैन। त्यो भएको हुनाले पनि अहिले तत्काल हामीले अर्किड कोलोनीमा धारो वितरण गरेका छैनौँ। पानीको स्रोत हेरेर साँच्ची अब छिट्टै पनि अर्किड कोलोनीमा पनि सायद हामी पानी बाँड्छौँ होला। पानीको स्रोत पहिला हेर्न पर्यो, पानी पुग्यो भने हामी उहाँहरूलाई पनि कुनै त्यस्तो हामीमा होइन यसलाई दिने यसलाई नदिने चाहिँ त्यो चाहिँ हुँदैन। यहाँहरूले त्यस्तो सोच चाहिँ नराखिदिन म अनुरोध पनि गर्न चाहन्छु। त्यहाँ कता कता अब होइन हाम्रो अर्किड कोलोनीमा फलानाले दिएन ढिस्कानाले दिएन भन्ने त्यस्ता कुराहरू आइरहेको हुनाले मैले यो कुरा यहाँहरूलाई जानकारी पनि गराएँ। त्यस्तो होइन, पानीको स्रोत धारो मात्र दिएर पुग्दैन, हामीले त्यो धारोमा पानी पनि दिन सक्नुपर्छ। त्यो भएको हुनाले पानीको स्रोत हेरेर यहाँहरूलाई छिट्टै हामी पानी पुग्यो भने यहाँहरूलाई पनि धारो दिन्छौँ। र अब हाम्रा यहाँ अब साँच्ची भन्दाखेरि हामीले यहाँ धेरै अल्मलाएर राख्नुभन्दा पनि जनप्रतिनिधिहरूलाई हामीले काममा पठाउनुपर्छ।
पठाउनु पर्यो नि त।
त्यो भएको हुनाले पनि म यहाँहरूलाई चाहिँ नि अन्तिम यहाँहरूको जुन एउटा कार्यकाल 5 वर्षको कार्यकाल छ, यो एउटा 5 जनाको टिम कहिले नफुटोस् र कहिले विवादित नहोस् र हरेक काम गर्दाखेरि यहाँहरूले जनताको सल्लाह सुझाव र सहयोग अनुसार यहाँहरू 5 जनाको एउटा टिम, यस्तो टिम देखाइदिनुहोस् कि यो 32वटामा सबभन्दा राम्रो टिम 14वटाको टिम राम्रो रहेछ र यसले राम्रो काम गर्यो भन्ने एउटा मेसेज बाहिर पठाइदिनु हुन यहाँहरूलाई म हार्दिक अनुरोध गर्दै यहाँहरूको भोलिका कार्यकाल प्रगति उन्नतिको कामना गर्दै म यहाँहरूबाट बिदा।
श्री कुबेर खड्काज्यू। अब म कार्यक्रमलाई अलि छुट्याउने बाटोतिर लम्कँदैछु। अब यस क्रममा मैले अलिकता योभन्दा अलिकति बाहिरको तर हामीलाई नभई नहुने जीवनको लागि एकदम आवश्यक कुराको यहाँ प्रस्तुत गर्न लागेको छु। कसरी हामीले योग ध्यान गर्छौँ भनेर दुई शब्द राखिदिनु हुन म हाम्रो योग गुरु श्री रमेश खड्काज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद। यस बाटिका टोल समाजबाट आयोजित नवनिर्वाचित जनप्रतिनिधिलाई सम्मान कार्यक्रमका अध्यक्ष तथा प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित सदस्य र यस यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी सबैमा मेरो तर्फबाट हरिओम नमस्कार। म एउटा जीवन विज्ञान संस्थामा लागेको एउटा यहाँ गाउँमा चाहिँ केही स्वस्थ वातावरण बढाउँ भनेर मैले एउटा सानो हामीले यहाँ हिमशिखर बोर्डिङ स्कुलमा चाहिँ एउटा जीवन विज्ञान प्रयोगशाला खड्का गाउँ खोलेका छौँ र यो चाहिँ अब असाध्यै फ्रुटफुल छ। हामी एज अनुसार यसमा चाहिँ के छ, नर्मल हिसाबले शारीरिक व्यायाम, प्राणायाम र यसमा चाहिँ ध्यानको इन्भाइरोमेन्टले गर्दा हामी स्वस्थ हुन यसले धेरै मद्दत पुर्याउँछ। र त्यो सञ्चालन गर्दाखेरि मैले यहाँ यो फेसबुकबाट पनि अब यहाँ स्थानीय साथीभाइलाई अनुरोध गरेको छु, आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध, आउनुहोस्, तपाईँहरू स्वस्थ हुनुहोस् होइन, र त्यसमा चाहिँ तपाईँहरू लाग्नुहोस् भनेर मैले अनुरोध गरेको छु। त्यो कुरोलाई चाहिँ कतिले मनन गरेर आउनु भएको छ र उहाँहरू अहिले यस्तो भइसक्नु भएको छ, एक दिन पनि अनुपस्थित हुन सक्नुहुन्न। कोही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो बिहान अब हामीले 4:15 सुरु गर्छौँ र 5:45 1.5 घन्टाको कक्षा सञ्चालन गर्छौँ, त्यसमा मजाले सहभागी हुनुभएको छ। र मध्य पानी पर्यो, समस्या आयो भने उहाँहरू त्यहाँ थाक्नुहुन्न, तुरुन्त आउनुहुन्छ, त्यहाँ हल छ, हलमा व्यवस्था गरेर हामीले त्यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र यो एउटा जीवन विज्ञान संस्था एउटा यस्तो संस्था रहेछ, पहिला हामीले अब रामदेवको योग गर्थ्यौँ, त्यो योगबाट यो फरक प्रणाली, यसमा चाहिँ अब शारीरिक व्यायाम र प्राणायाम छ भने यसमा चाहिँ ध्यान पनि भएकोले गर्दा यो फाउन्डेसन यसका सञ्चालक मेन स्थापना गर्ने एलपी भानु शर्मा र रमेश नेपालजी, उहाँहरूलाई म धेरै धेरै आभार, धेरै धेरै नमन टक्राउन चाहन्छु। उहाँहरूले यो आज देशव्यापी रूपमा यो नेपाल पहिलो हेडक्वार्टर बन्यो, USA America second headquarter in the world भन्छ। अहिले त्यहाँ कार्यक्रमहरू भइरहेछन् देश विदेश। हामी त्यो कार्यक्रममा भाग लिँदा क्यानाडा, अस्ट्रेलिया, अमेरिका, बेलायत कहाँबाट आज त्यहाँबाट मेम्बरहरू नेपाली समाजमा लागेका नेपालीहरू र विदेशहरू पनि आएर प्रशिक्षण लिएर गइरहनु भएको छ। र यो प्रशिक्षण नछुटाउँ, यो निःशुल्क कार्यक्रम हो, यसमा कुनै शुल्क लाग्दैन। हजुरहरू हिमशिखर स्कुलमा उपस्थित भएर सहभागी भएर भाग लिनुहुन्छ भने मैले ठुलो अपेक्षा गरेको छु। र म आज यहाँ उपस्थित यो सम्मान कार्यक्रममा नवनिर्वाचित वडा अध्यक्ष, वडा सदस्यज्यूहरूलाई म उहाँको कार्यकाल सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु, हार्दिक बधाई भन्न चाहन्छु। त्यस्तै हाम्रा यहाँ अग्रज दाइले पनि भनिसक्नु भएको छ, उहाँहरूले एउटा टिम स्पिडमा काम गरेर हाम्रो वडामा प्रम सर्भिस जस्तो मुखदर्शक भएर जनताहरू बस्नु नपरोस्, वडामा राम्रो काम होस् र छिटो छिटो सेवा प्रदान होस् भन्ने म अपेक्षा राख्दै उहाँहरूलाई कार्यकाल सफलको शुभकामना दिँदै मेरो दुई शब्द राख्न दिनुभएकोमा म आदरणीय हरिदाईलाई धन्यवाद दिँदै म ओजना पर्छु। धन्यवाद। हरिओम।
धन्यवाद योग गुरु श्री रमेश खड्काज्यू। अब आफ्नो अमूल्य समय दिनुभएको हाम्रो वडा प्रतिनिधिज्यूहरू, प्रमुख अतिथि हाम्रो वडा अध्यक्ष, प्रमुख अतिथि,
सुमन
प्रमुख अतिथिज्यूलाई श्री वडा अध्यक्ष श्री नवीन श्रेष्ठ, अब नाम ए सुमन श्रेष्ठ, सरी, नाम अब परिचय अब बिस्तारै बिस्तारै हुँदै गर्ला, अब चिनाजान त्यसरी अब एकैचोटि अब नहोला।
होइन
अब म चाहिँ उहाँलाई आफ्नो सारगर्भित मन्तव्यको लागि यहाँ मञ्चमा आमन्त्रण गर्दछु।
होइन, अब उहाँले 5 मिनट त बोलिहाल्नुहुन्छ, सिद्धिहाल्छ नि 5 मिनट।
धन्यवाद। यस बाटिका टोल सुधार समितिका अध्यक्ष बिन्दा घिमिरेज्यू, खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्री हरि खड्काज्यू, खड्का गाउँ गुठी समाजका अध्यक्ष मोहन कृष्ण खड्काज्यू, आदरणीय मोहन खड्काज्यू, जीवन विज्ञान योगका योग प्रशिक्षक रमेश खड्काज्यू, युवा नेता अमिर खड्काज्यू, समाजसेवी वरिष्ठ समाजसेवी उद्धव खड्काज्यू, वरिष्ठ समाजसेवी कुबेर खड्काज्यू, नागरिक पोस्ट पत्रकारका भोलाज्यू, समाजसेवी आदरणीय राजु महर्जनज्यू लगायत बनेपा नगरपालिका कार्यकारी निर्देशक प्रकाश आचार्यज्यू लगायत यहाँ उपस्थित हुनुभएका व्यक्तित्व, आदरणीय व्यक्तित्वहरूमा सर्वप्रथम मेरो नमस्कार छ। आज यस बधाई तथा शुभकामना कार्यक्रममा हाम्रो टिमलाई वडाका तर्फबाट हामीलाई बोलाइदिएर सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि सबै हाम्रा व्यक्तित्व आदरणीय दाजुहरूले अब वडाका विषयमा, समस्याका विषयमा, अब खानेपानीका समस्याका विषयमा भनिसक्नु भएको छ। म पनि टाढाको मान्छे होइन, मेरो घर पनि कलङ्की चोक, त्यसकारण म खड्का गाउँसँग साह्रै नजिकको अवस्थामा बसेको छु। यहाँका के के समस्या छ भन्ने कुरा नजिकबाट देखिरहेको छु। त्यसकारण यी समस्यालाई समाधान गर्नको लागि तपाईँहरूसँगै हातेमालो गर्दै अगाडि बढ्नेछु। भोलिका दिनमा म कुनै तेरो मेरो नबनिकन यस वडावासीको सम्बन्धमा सर्वोपरि हितलाई अगाडि राखेर यस वडालाई विकासलाई अगाडि बढाउने प्रतिज्ञा पनि गर्दछु। म यस वडामा शासकको रूपमा होइन, सेवकको रूपमा तपाईँहरूको अगाडि उपस्थित भएको छु। विभिन्न यो चुनावको प्रचार प्रसारको क्रममा 14 वडा घुमिरहँदा यो खड्का गाउँका जस्ता समस्याहरू, यो 14 वडा धेरै ठुलो पनि वडा भएको कारणले धेरै समस्या देखेको छु मैले 14 वडाभरि। त्यसकारण विभिन्न ठाउँमा गएर तपाईँहरू जस्तै साथीभाइ आदरणीय व्यक्तित्वहरूसँग छलफल गरेर के कसरी यो समाधान गर्न सकिन्छ भनेर तपाईँहरूसँगै समाधान निकाल्ने प्रयास गर्नेछु। र हामी कतै केही गरेर बाटो बिरायो भने तपाईँहरूले पनि खबरदारी गरिदिनु हुन पनि अनुरोध गर्दछु। मेरो छोटो कुरो गर्दै गर्दा हामीले चाहिँ आशीर्वाद दिइरहँदा के अरे प्रेरणा के अरे के हातभन्दा ठुला हामीले चाहिँ काम गर्ने हात ठुला हुनु भन्छ नि, त्यस कारण हामीले चाहिँ सर्वप्रथम काम गरेर देखाउनुपर्छ, धेरै भाषण गर्नुभन्दा पनि। त्यस कारण तपाईँहरूसँग अगाडि जोड्दै अब पनि यस वडाको हितको लागि सधैँ अगाडि बढ्ने प्रतिज्ञा गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद नवनिर्वाचित वडा अध्यक्षज्यू, यहाँको सारगर्भित मन्तव्यको लागि हामी कार्यक्रम सञ्चालक यहाँप्रति आभारी छु। अब कार्यक्रमलाई म अन्तिम रूप दिन गइरहेको छु। अब आज हाम्रो कार्यक्रम, यो कार्यक्रमलाई हाम्रो बाटिका टोल सुधार समाजबाट सञ्चालन गऱ्यौँ। हामीले नवनियुक्त पदाधिकारीज्यूहरूलाई शुभकामना तथा बधाई ज्ञापन गर्ने कार्यक्रम हामी समापन गर्दैछौँ। यस समारोहका सभापति तथा यस बाटिका टोल समाजका अध्यक्ष श्रीमती बिन्दा घिमिरे कुँवरज्यूलाई यहाँ उपस्थित भए आफ्नो मन्तव्य र नवनिर्वाचित प्रतिनिधिहरूलाई पुनः पुनः बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। र म कार्यक्रम सञ्चालक उद्घोषक हरिप्रसाद गौतम यहाँहरू माझबाट बिदा हुन चाहन्छु र अध्यक्षज्यूलाई कार्यक्रमको समापनको घोषणा गरिदिनु हुन समेत अनुरोध गर्दछु। चिया छ, बिस्कुट छ, धेरै ठुलो खाजाको व्यवस्था गर्न सकेनौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। चिया लिएर यहाँहरू आफ्नो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर चिया लिएर जानुहोला भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
हरिओम। म एउटा हामी योगाको टिम भएर पनि पहिला चाहिँ म सम्बोधन गर्छु हरिओमबाट। यहाँ उपस्थिति सर्वप्रथम त म पनि अहिले नयाँ छु, त्यति खास बोल्न सक्दिनँ। पहिला त बोलेकै हो, तैपनि धेरै ग्याप भएको कारणले गर्दाखेरि यस्ता बोल्नेहरूमा त्रुटि होला, त्यसको लागि म हजुरहरूसँग पहिला नै क्षमा चाहन्छु। उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद। र यहाँ उपस्थिति हाम्रा वडाका पाँचजना टिमहरू र हाम्रा समाजसेवी दाईहरू, अग्रजहरू र सबै हाम्रा टोलका दाजुभाइ दिदीबहिनीहरू र हाम्रो बनेपा नगरपालिकाको प्रशासकीय प्रमुखज्यूलाई सबैलाई म जय नेपालको न्यानो अभिवादन भन्दै हरिओम गर्न चाहेँ। आज म धेरै खुसी छु। यो हाम्रो पहिलो कार्यक्रम हो, तर हामी सबै नयाँ भएको कारणले गर्दा हाम्रो टिम पनि नयाँ, हामी पनि नयाँ। अब यतिको कार्यक्रम चलाउन सक्नु भनेको मलाई चाहिँ गौरव लाग्यो र हजुरहरूलाई पनि राम्रै लाग्यो होला भन्ने मेरो एकदम ठुलो चाहना। र अब मैले चाहिँ आज के भन्न चाहन्छु भने हामीले चाहिँ यहाँ हामी वडा अध्यक्षको टिम सबैलाई बोलाएर हाम्रो यो टोलको समस्या र हाम्रो खड्का गाउँको समस्यालाई चाहिँ देखाउनको लागि म र हजुरहरूलाई सम्मान गर्नको लागि मैले हजुरहरूलाई यहाँ उपस्थिति गराएको हुँ। र हामी अहिले 14 नम्बर वडामा छौँ। हामी महानगरपालिकाको वासी, तर हामी बरु हाम्रो गाउँतिर बरु राम्रो राम्रो बाटोहरू भइसकेका छन्, हामी सरर हिँड्न पाउँछौँ। तर हामी महानगरपालिकाका भित्रका मान्छेहरू हामी हिँड्दाखेरि हाम्रो स्कुटी लडेर, मोटरसाइकल लडेर, गाडी चिप्लेर हिँड्ने बाटोहरू छैनन्। त्यसैले हाम्रो वडाका सबै टिमहरूलाई मध्यनजर गर्नको लागि हार्दिक अनुरोध गरेँ। र हाम्रो यो 14 नम्बर वडामा जहाँ जहाँ जति जति कामहरू छन्, हजुरहरू पाँचजनै यो तेरो यो मेरो नभनिकन एउटा खम्बा बनेर हामी सब जनताको खम्बा बनेर अगाडि बढ्नुहोस्। त्यसमा हामी पनि अगाडि आएर धेरै धेरै सहयोग गर्नेछौँ र हरेक जनताहरूको इच्छा चाहना र राम्रो कामको लागि हजुरहरूले सहयोग गर्नुहुनेछ भन्ने धेरै धेरै आशा राखेको छौँ। अघि नै हरि सरले भनिसक्नुभयो, हामी आशावादी छौँ। हो, हामीले धेरै पहल गऱ्यौँ यो बाटोको लागि। त्यति अगाडि मात्रै अलिकति पिच भइदियो, त्यहाँ वाद विवादहरू आए। अब त्यस्तो नहोस्, हामी चाहिँ एउटा नगरपालिका महानगरपालिकामा बसेको भान गर्न सकौँ, हेर्दाखेरि पनि राम्रो होस्, त्यो चाहना मैले हामी सबै हामी यहाँ टोलवासीले त्यतिकै बाटिका टोल भनेर नामाकरण गरेको छैनौँ। यो एउटा हाम्रो टोललाई चाहिँ बाटिका टोल बनाउने हाम्रो चाहना, हामी टोलवासीको चाहना। र अब हामी हामीले चाहिँ हिमशिखर स्कुलमा योग सेन्टर खोलेको छौँ। त्यहाँ चाहिँ हामीले किनभने हामी सब बिस्तारै बिस्तारै गरेर पहिला त हामीले आफ्नै घरमा सबैलाई राम्रो गराउने, स्वास्थ्य बनाउने हो भनेर हामीले अहिले हिमशिखरमा योग सेन्टर खोलेको छौँ। त्यहाँ आएर सबै यो दाजुभाइ दिदीबहिनीले मात्रै गर्ने हो, त्यो दाजुभाइ जान हुँदैन भन्ने मनसाय नराखौँ। दाजुभाइ दिदीबहिनी 15 वर्ष 16 वर्षका बच्चाहरूलाई हामीले जब जीवन विज्ञानमा ढाल्न सक्छौँ र जीवन विज्ञानका प्रोग्रामहरूमा ल्याउन सक्छौँ, उनीहरू कुनै पनि कहिले पनि नराम्रो ट्र्याकमा जान सक्दैनन्। यसमा ध्यान छ, प्राणायाम छ, योग छ, अनि ध्यानले गर्दाखेरि मान्छेलाई धेरै ठुलो ठुलो काम गर्न पनि धेरै ठुलो सहयोग गर्छ। यो हाम्रो चाहिँ रमेश गुरु र भानु गुरुलाई धेरै धेरै धन्यवाद। र अब मैले चाहिँ अब शुभकामना दिन चाहेँ। हाम्रो टिमलाई धेरै धेरै शुभकामना। 5 वर्षको कार्यकालमा जहिले पनि राम्रो काम गरेर हामी सब जनताको अगाडि चाहिँ ओहो हाम्रो 5जना टिम चाहिँ एकदम राम्रो भए, हामी खुसी भयौँ भनेर चाहिँ शिर उच्च गरेर हिँड्न सकौँ भन्दै आजको कार्यक्रम यहीँ समापन गर्दै हरिओम, धन्यवाद, जय नेपाल।